एकजनाले मलाई सोध्दै हुनुहुन्थ्यो के भगवान हुनुहुन्छ त, भगवान हुनुहुन्छ कि हुनुहुन्न, भगवान मान्ने कि नमान्ने भन्नुभयो। अब भगवान मान्ने कि नमान्ने भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि भगवान तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखेको छैन है। यथार्थ कुरामा भन्नुपर्दाखेरि जस्तै कसैले पनि भगवान देखेको छैन। अहिलेसम्म जे जति कुराहरू छन् संसारमा, जे जति कुराहरू आएका छन् नि, ती कुराहरू नै के छन् भन्दाखेरि अनुभव गरेका कुरा हुन्। जस्तै मान्छे गहिरो ध्यानमा गएर परमात्माको दर्शन भएको, एउटा ज्योति बलिरहेको देखेको भन्ने कुरा हुन्छ। अब यो कुरा खैरी कुरा छोडिदिउँ है। अब मान्ने कि नमान्ने भन्ने यो तपाईँमा निर्भर हुने कुरा हो। कोही अब एस्थेटिक पनि हुन सक्छन् है, नास्तिक पनि हुन सक्नु भए। भगवान नमान्नेलाई नास्तिक भनिन्छ। मेरो विचारमा भगवान छ या छैन भनेर परामर्श गर्नुभन्दा पनि मान्ने कि नमान्ने भन्ने कुरामा जाउँ है। यदि समाजमा यदि हामी बसिरहेको ठाउँमा पोजिटिभ कुरा हुन्छ भने त्यहाँ नेगेटिभ पनि कुरा भइरहेको हुन्छ है। अब तपाईँले साँच्चै नेगेटिभ बिहेभियर्सलाई मान्नुहुन्छ भने तपाईँले पोजिटिभ बिहेभियरलाई पनि त मान्नु पर्यो हो। नेगेटिभ पछि आउनु पोजिटिभ नै हो। तपाईँले समाजमा भएका अब भूत प्रेतको कुरा मान्नुहुन्छ भने भगवान्लाई पनि मान्नु पर्यो। यदि त्यो मान्नुहुन्न भने तपाईँले भगवान पनि मान्नुपर्ने भन्ने जरुरी छैन। तर मेरो विचारमा म के भन्न चाहन्छु भने गडको प्रेजेन्स छ, गडले यो संसारको कुराहरू चाहिँ गडले गराइरहेको छ भन्ने कुरा चाहिँ तपाईँले मान्नुभयो भने आजको समयमा तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि तपाईँ एउटा डिप्रेसनमा जानबाट चाहिँ बच्नुहुन्छ है। तपाईँले केही काम गरिरहनु भएको छ, त्यो काम बिग्रिदियो हो। अब त्यो काम बिग्रिसकेपछि अब तपाईँलाई मेन्टर छैन, कोही कसरी के गर्ने, त्यहाँबाट कसरी बाहिर आउने भन्ने मान्छे मेन्टर नै छैन। तपाईँ त एकदम फ्रस्ट्रेटमा जानुहुन्छ कि हो यो काम बिग्रियो, मैले गर्नुपर्ने थियो भएन भने तपाईँ एउटा फ्रस्ट्रेसनमा जानुहुन्छ। तर तपाईँले अब गडको एक्जिस्ट छ, यो काम गडले गराइरहेको छ भन्ने मान्नुभयो भने हो, तपाईँले के ब्लेम लगाउन पाउनुहुन्छ भन्दाखेरि मैले हर सम्भव प्रयास गरेको थिएँ, मेरो फर्चुनेट भएन हो, तिमीले दिएन, भगवान्ले मलाई गराएन, अर्को पालि यदि तिमी साँच्चै छौ भने म मेहनत गर्दै जान्छु, तिमीले मलाई फेरि गराउनु पर्छ है भन्ने त्यो ब्लेम लगाउन पाइन्छ कि। त्यो ब्लेम लगाउँदाखेरि पनि मान्छेको के हुन्छ भन्दाखेरि 90% त्यो ब्रेनमा रहेको स्ट्रेसहरू छ नि त्यो हटेर जान्छ कि। एउटा हाइपोथेटिकली क्रिएट गरेको कुरा त हो नि, साइन्टिफिकली प्रुफ भएको छैन। गडको प्रेजेन्स छ कि छैन भनेर, भगवान्को प्रेजेन्स छ कि छैन भनेर साइन्टिफिकली प्रेजेन्स त भएको छैन। तर पनि यो मनलाई चाहिँ हामीले डाइभर्ट गर्नको लागि, मनमा रहेका विचारहरूलाई चाहिँ हामीले सन्तुलनमा ल्याउनको लागि चाहिँ ब्लेमिङ सिस्टम लगाइदियो भने पनि केही कुराहरू चाहिँ कमी हुन्छ कि। अब ब्लेमिङ सिस्टम भन्नाले त्यो गनगने पारा होइन, तिमीले गर्दा नि बिग्रियो सक्यो, तिमी नै यसो होस्, अब म मिहिनेत गर्दिनँ भन्ने सिस्टममा जानुभयो भने चाहिँ तपाईँ अगाडि बढ्नुहुन्न, त्यो मान्ने नमान्नेको केही अर्थ भएन। तर तपाईँले आज तिमीले गर्दा बिग्रेको छ भने भोलि तिमीले सपार्न सक्छौ, म मेरो मेहनत चाहिँ गरिरहन्छु, म आफूले गर्ने कुरा चाहिँ गरिरहन्छु, एक दिन हुन्छु, त्यो शक्ति तिमीबाट आउँछ। अनि तपाईँले त्यो इनर सङ्कल्प कमिटमेन्ट गर्नुभयो भने त्यो गड मान्नु चाहिँ म राम्रो मान्दछु है। तपाईँले अब एउटा एक्जिस्ट भएर एउटा कुरालाई मानिदिनु भयो भने अब मान्नै पर्छ भन्ने छैन। मेरो विचारको कुरा गर्दैछु है, आफ्नो स्वतन्त्र विचार व्यक्त गर्न पाइन्छ, मेरो विचारको कुरा गर्दैछु। भोलि तपाईँ त्यो एउटा कुरामा तपाईँले त्यसलाई के गर्नुहुन्छ भन्दाखेरि आफ्नो कुराहरू पन्साउन सक्नुहुन्छ कि, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कि। हाम्रो ब्रेनले बिर्सिँदैन कहिले पनि, ब्रेनले बिर्सिने सिस्टमै छैन, ब्रेनले केही कुरा बिर्सिँदैन। ब्रेनमा त ओभरल्यापिङ हुन्छ कि, भनेको हिजोको कुरालाई आजको कुराले थिचिदिन्छ। हामीलाई आजको कुरा याद भइरहन्छ, केही कुरा चाहिँ लिङ्क भयो, केही कुरा चाहिँ त्यो ठोक्यो भने हिजोको कुरा फेरि हामीलाई याद भइहाल्छ कि, बिर्सेको भन्दैन नि, त्यसलाई त ओभरल्याप भएको भनिन्छ कि हो। तपाईँले अहिलेसम्म म एउटा कुरा भन्न चाहन्छु, त्यो कुरा तपाईँलाई यादै छैन कि, तर मैले त्यो शब्द भनेँ भने तपाईँलाई याद हुन्छ कि है। मैले तपाईँको मम्मी भने एकछिन अगाडिसम्म तपाईँले तपाईँको मम्मी भन्ने नै याद थिएन नि, कि याद नभएको भनेको तपाईँले बिर्सेको त होइन नि, तपाईँको ब्रेनमा ओभरल्याप भएको थियो क्या। प्रेजेन्ट अहिलेको सिचुएसन छ नि, अहिलेको सिचुएसनले तपाईँले थिचिरहेको थियो कि। अब मैले भनिदिएँ, त्यो ब्रेनले त्यहाँ गएर लिङ्क गरिदियो भनेपछि ओभरल्यापिङ भएको रहेछ नि। त्यसैगरी तपाईँले आफ्नो जीवनमा केही फ्रस्ट्रेसनहरू, स्ट्रेसहरू छ नि, त्यसलाई चाहिँ त्यो एक्जिस्ट छ है भनेर मान्नुभयो भने, गडको एक्जिस्ट छ भनेर मान्नुभयो भने आफूले गरेका गल्तीहरू पनि उनीबाटै भएको हो, अब म सच्याउँछु हो, सुधार गर्छु भनेर एक ठाउँमा हामीले ब्लेमिङ लगाइदिएर हामी अगाडि बढेर सुधार गर्न सकिन्छ र लास्टमा आफू सुध्रिसकेपछि तिमीले नै सुधारेको हो भनेर पनि त्यो भन्न सकिन्छ हो।
प्रसन्न मुखा भएर हामीले काम गर्न सकिने भयो। होइन भने अब आजको समयमा सोसियल मिडियाको युजेज छ, अब लाइक आएन, के आएन, कसो आएन भनेर पनि मान्छे फ्रस्ट्रेट हुने गरेको पाइन्छ हो। र कर्म गर्नुहोस्, फलको आशा कहिले नगर्नुहोस्। अब विश्वास गर्ने नगर्ने त्यो तपाईँको भरको कुरा हो है। मैले भनेर विश्वास गर्नुपर्छ र विश्वास गर्नु पर्दैन भन्ने कुराहरू पनि छैन। यो एक्जिस्टेन्स कसरी छ तपाईँले खोज्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, साइन्टिफिकली प्रुभ गरेर भोलि के थाहा तपाईँले वैज्ञानिक पनि बन्न सक्नुहुन्छ र आफ्ना मनका विमर्शका कुराहरू गर्न पाइन्छ। मलाई एकजनाले सोध्नु भएको थियो कि साँच्चीकै भगवानको अस्तित्व छ या छैन भनेर। अब मेरो विचार चाहिँ मैले व्यक्त गरेको छु, अब त्यो तपाईँहरूको विचार हो। हस् त आजको लागि यति नै, धन्यवाद।